बरु हामीलाई पहिला डोजर चलाओस्, हामी यतिर डोजर चलाओस्, अनि फेरि हाम्रो घर भत्काएर लगाओस्। हामी घरको केही सामान पनि हटाउँदिनँ, हटाउँदा हटाउँदिनँ त। आएर त्यो तोड्दा हुन्छ, 4 बजे ल्याओस्, 5 बजे बिहान ल्याओस्, हाम्रो तोड्दा हुन्छ। अगर राजन कार्कीले यस्तै गर्नु थियो भने हामीलाई सहमतिमा ल्याएर दुई चार शब्द सल्लाह राखेर उहाँले गर्नुभएको भए हामी पनि उहाँको नीति नियमलाई पालना गर्थ्यौँ होला नि त। हामीले त दमाम भयो नि त, एक एक साता भनेर उसले एकैचोटि बोर्डमा गएर डाइरेक्टरमा गएर कुरा गरेर एकैचोटि न्युज फुक्दिन त पाइँदैन नि त यो अन्नपूर्ण च्यानलमा। यो त हामीलाई त पुरा मुटु ढुकढुक भएछ। म त रातिदेखि 3-4 दिनमा खाना पनि खाएको छुइनँ सुनेदेखिबाट त भोक पनि लागेको छैन।
त्यही त, हामीलाई सरकारको यो खुल्ला पत्र आओस्।
सबलाई जता जता जान्छु मलाई भोकै लागेको छैन, भोकै लागेको छैन भन्दा सबले देख्यो भन्छ ए म छु म छु म छु भन्दै बस्नु परेको छ। आज यतिसम्म भइरहेछ कि तर घन्टीले भन्यो घन्टीले होइन अरे, बालेन शाहको सरकार ढाल्न पनि हुनसक्छ होइन।
त्यही त, हाम्रो सरकारले यहाँ खुल्ला पत्र पठाएकै छैन।
यो मान्छेले नि उसलाई सरकार ढाल्नको लागि पनि यति षड्यन्त्र यी भूमाफियाहरूले षड्यन्त्र गरेको हुनसक्छ। तर सबै 14 अञ्चल 77 जिल्लाका मान्छे यो ठाउँमा बसिआएका छन् र गरी खाएका छन्। गरी खाने ठाउँ हो यो, गरी खाने ठाउँ त उनीहरूले बेचिदियो भने र पनि हामी यो भूमिलाई रुँगेर हाम्रो जन्मथलो हो भनेर हामी रुँगेर बसिएको छु। र बालेन सरले यहाँ चाहिँ डोजर लाउनलाई अलिकति सोचेर र बुझेर यहाँको जनतासँग सल्लाह बेगर उहाँले डोजर लाउन पाउनुहुन्न भनेर उहाँले यो गर्नु पनि हुँदैन भन्ने मलाई यो चाहिँ उछाइ मनोभाव एउटा खुसी लागेको छ। बालेन शाहले चाहिँ गरेको होइन जस्ता भूमाफियाहरू धेरै छ, भित्रबाट आगो लगाउने पनि धेरै हुन्छ। उहाँलाई चाहिँ म के भन्छ गर्वका साथ सोल्टी ढाक्न चाहन्छु कि हृदय लटेको वास्तवमा कस्ता रहेछन् भनेर त अरूको कुरा नसुन्नुहोस्। यहाँ प्रत्यक्ष आएर यहाँ बुझेर सुझेर कस्तो समक्ष गरिब छ, कतिसम्म दम। 15 नम्बर वार्ड भनेको एकदम दुर्गम एरिया हो। बाढीले पनि पिछल्ले वर्गमा पनि छन् र बाढीमा पनि धमाम भएर मात्र बसेको नभए हाम्रो घर 5 धुर पनि जग्गा भए हामी गइसक्थ्यौँ होला कुन जमानामा। हाम्रो न रोजी छ न रोटी छ, भएको मिल बन्द, कारखाना सबै बन्द गरेर दमाम गर्दै नाम मिल सरिया मिलै रहेन त। कुन मिल सरिया गयो? मिल सरिया कुन मिल सरिया? मिल सरिया दमाम गर्ने आज बेच्ने को हो त? यिनै नेताहरू हो नि त। आज यिनीहरूले नै हामीलाई हटाउन पाउँछ, हामी हटाउँदैन। यो मिललाई पुरा व्यवस्थापन गर्छ अनि हामी हट्छौँ।